ल हेर्नुहोस् त, यो बच्चाको दाँतमा के अड्केको जस्तो देखिन्छ। अहिलेको सम्पूर्ण बच्चाहरूको चाहिँ धेरै जसो बच्चाहरूको चाहिँ दाँतमा किराले खाएको हुन्छ, किनकि केटाकेटीहरू धेरै चक्लेट खाइरहेको हुन्छ। त्यसले गर्दा दाँतमा के अड्के जस्तो देखिन्छ। तर उसको कोही नजिकको मान्छेले चाहिँ त्यो सिन्काहरूले कोट्याउँदै हुनुहुन्छ। यो एकदम 100% गलत हो। अब यो जुन यो सिन्काले पनि ननिस्किएर ऊ सिन्काले सकभर उहाँ चाहिँ कोट्याउने प्रयास गरिरहनु भएको छ। सिन्काले कोट्याउँदै गर्दाखेरि सिन्काले अब निस्किरहेको छैन जस्तो लागिरहेछ त्यहाँ। त्यो सिन्का झिकेर फेरि ऊ डटपेनको सुई चुचो हुन्छ भनेर डटपेनको सुईले चाहिँ कोट्याउँदै हुन्छ। यो 100% गलत हो। यदि बच्चाहरूको दाँतमा त्यसरी चाहिँ कोट्याउनु भयो भने भोलि यसरी चाहिँ सुई अझै तिखो तिखो हुप्सियो सियोहरूले कोट्याउँदाखेरि बच्चाहरूमा ठुलो चोट पर्न जान्छ र झन् ठुलो क्षति हुन्छ। तर जुन त्यो चुचोले छेड्दै गर्दाखेरि तत्काल केही नभएको जस्तो देखिन्छ, यसरी कोट्याउँदै गर्दाखेरि भोलि चाहिँ निकट भविष्यमा ठुलो रोगहरू चाहिँ निम्ताउन सक्छ। सचेत रहनु होला।